रुक्नु ल, यो यस्तो आँखा नि।
महाशिवरात्रि चाहिँ यो हामी नेपालीहरूको महान चाडहरूमा, महान पर्वहरूमध्येमा यसलाई चाड भन्दा नि पर्वको रूपमा लिइन्छ, महान पर्वको रूपमा लिइन्छ। र यसको चाहिँ एउटा ऐतिहासिक महत्त्व के छ भने अब हाम्रो वैदिक सनातन धर्ममा चाहिँ सृष्टिकर्ता ब्रह्मा अनि पालनकर्ता विष्णु र संहारकर्ता चाहिँ शिवजी भनेर चाहिँ मान्ने गरिन्छ। र अब ब्रह्मा विष्णु महेश्वर मध्येमा महेश्वर अथवा शिव चाहिँ हामीहरूको चाहिँ आराध्य देव हुन्। र विशेषतः हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि शिव अथवा महेश्वर चाहिँ यो मानसरोवरहरूमा, कैलाश पर्वतमा बास गर्ने भएको र नेपाल पनि हिमाली चाहिँ क्षेत्रसँग जोडिएको देश भएको हुनाले हामी नेपालीहरूको चाहिँ शिव चाहिँ देवताहरू मध्येमा सबै देवता उत्तिकै निकट हुन्। त्यसमा पनि विशेष गरी भौगोलिक बसोबासको भगवान्हरूको चाहिँ शिवको चाहिँ बसोबासको दृष्टिकोणले चाहिँ शिव चाहिँ हामी नेपालीहरूको मन मन्दिरमा विशेष नजिकको दृष्टिकोणले बसोबास भएको देवता हो भन्ने मलाई लाग्छ। उहाँ चाहिँ ईश्वर मात्रै नभएर चाहिँ महेश्वर, महाईश्वर भनिन्छ। शिवलाई हामी महेश्वर पनि भन्छौँ। महेश्वर भनेको महाईश्वर, ईश्वरका पनि ईश्वर उहाँ, देवका पनि देव हो, देवाधिदेव हो। त्यस अर्थबाट चाहिँ यो शिवरात्रि चाहिँ सनातन कालदेखि चल्दै आएको यसको ऐतिहासिक महत्त्व छ। र शिवको आराधना गर्नाले, शिवको भक्तिभाव गर्नाले मनमा शान्ति हुने, अब समाजमा चाहिँ नैतिकताको विकास हुने, आध्यात्मिकताको विकास हुने, मानिस भौतिकताको पछाडिपट्टि दौडिएको छ, आध्यात्मिकताको विकास नहुँदाखेरि मानिसहरूमा अशान्ति हुने, सन्तुष्टि नहुने, बेचैनी हुने अवस्था रहन्छ। त्यसर्थ शिवरात्रि एक महत्त्वपूर्ण पर्व हो भन्ने मलाई लाग्छ।
यो भिमादको यो परिवेशको विषयमा जानकारी गराइदिनु, अहिले के भइरहेको छ यहाँ?
अब यो भिमादमा यो 2043 सालमा जस्तो लाग्छ मलाई, 2043 सालको चाहिँ श्रावणको हरिशयनी एकादशीका दिन यस डाँडोमा चाहिँ अब स्वर्गीय पण्डित कृष्णश्याम सुवेदी, जो मेरो पिताजी हुनुहुन्छ, कृष्णश्याम सुवेदी, स्वर्गीय पण्डित कृष्णश्याम सुवेदी, स्वर्गीय पण्डित शिवशङ्कर सुवेदी, स्वर्गीय विश्वनाथ शास्त्री सुवेदी जो शिक्षक भएर लामो समयसम्म अध्यापन गर्नुभयो, त्यसै गरी चाहिँ स्वर्गीय ज्योतिष पण्डित देवीरण अर्याल र चाहिँ पद्मराज सिग्देल, यति चाहिँ पाँचजना महानुभावहरूले यस क्षेत्रमा चाहिँ एउटा मन्दिर चाहिँ आस्था प्रकट गर्नका लागि धार्मिक दृष्टिकोणले हिन्दू धर्मावलम्बीहरूले आफ्नो आस्था प्रकट गर्नको लागि एउटा थलो चाहिन्छ भन्ने भए बमोजिम उहाँहरूको पहल कदमीमा यो बनेको हो। यसलाई हामी भीमशैल पनि भन्छौँ। यो भीम वन्दित बाटबाट भिमाद भएको र भीमको चाहिँ यस क्षेत्रमा आगमन भएको हुनाले यसलाई शैल भनेको पहाड हो, डाँडो हो र भीमशैल भनेर पनि चिन्दछौँ। र त्यस अर्थबाट यहाँ चाहिँ यो मन्दिरको स्थापना हुँदै आएको र विकसित हुँदै आएको र पछिल्ला दिनमा चाहिँ विभिन्न चाहिँ मन्दिर सञ्चालक समिति, मन्दिर व्यवस्थापन समितिमा विभिन्न महानुभावहरू आउनुभयो, उहाँहरू अध्यक्षहरूको कार्य समितिहरूको पहल कदमीबाट अहिले चाहिँ यो विकसित भएको छ। साँच्चै भन्यो भने यो अब भिमादको बिन्दवासिनी, भिमादको मनोकामना सरहको चाहिँ मन्दिरको पनि यो विकसित हुँदैछ र गर्दै लैजानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सर।
धन्यवाद। संस्थापक कार्य समिति हो, संस्थापक समिति हो।
लिन्छु यता।
बढ्दैछ त यो है, अहिले त बढ्दैछ नि मान्छेको
हजुर, चाप यो त दिनैभरि हुन्छ नि फ्लो।
आस्था प्रकट गर्ने मान्छे।
त्यही त।